हेलो, हाई, नमस्ते साथीहरू सबैजनालाई है। आज चाहिँ मैले हजुरहरूको साथमा चाहिँ नयाँ भिडियो चाहिँ एकदम वाउ भन्ने चाहिँ लिएर आउँदैछु। के छ भनेदेखि आज मैले चाहिँ बुहारीलाई चाहिँ प्र्याङ्क गर्दैछु। बुहारीलाई प्र्याङ्क चाहिँ कस्तो छ भनेदेखि है, आमा खुवाउने औँसीमा चाहिँ बुहारी माइती गएको हुन्छ। अनि छोरालाई चाहिँ पुरा कुरा लाएर उसले चाहिँ, छोराले चाहिँ मसँग झगडा गरेर चाहिँ गाली गरेको हुन्छ। अनि त्यस कारणले गर्दाखेरि मैले चाहिँ बुहारीलाई चाहिँ के भन्छु भनेदेखि छोराले चाहिँ मलाई के भनेको थियो भनेदेखि, सिमु चाहिँ बुहारी चाहिँ को केटासँग गफ गर्दैछ भनेर चाहिँ मैले छोरालाई कुरा लगाएको हुन्छु रे। अनि त्यो भनेर चाहिँ छोराले बुहारीलाई सुनाएर बुहारीले चाहिँ फेरि छोरालाई सुनाएछ, बुहारीले छोरालाई सुनाएछ। अनि त्यही कुरोमा चाहिँ आज हामी सासू बुहारीको चाहिँ प्र्याङ्क गर्दैछु होइन। के कस्तो हुन्छ उसको चाहिँ रियाक्सन, बुहारीको रियाक्सन चाहिँ आज हेर्दै जाँदैछु है। हजुरहरूले पनि हेरिदिनु होला के कस्तो हुन्छ होइन। राम्रोसँगले लाइक, कमेन्ट, सब्सक्राइबहरू चाहिँ एकदम मजाले गरिदिनु होला है। आज यो प्र्याङ्कमा चाहिँ बुहारीको रियाक्सन, मेन उसको रियाक्सन कस्तो हुन्छ म चाहिँ हेर्छु, हजुरहरूले पनि हेरिदिनु होला भन्दै ल माथिबाट बुहारीले भात बोकेर आइसक्यो, टाङराङ टुङटुङ गर्दै मैले राखिदिएँ है त। ल हजुरहरूले चाहिँ एकदम धेरै मिलेको सासू बुहारी भनेर भन्नुहुन्छ है। हो, सायद हामी एकदम सासू बुहारी चाहिँ मिल्छौँ पनि, त्यस्तो अहिलेसम्म केही छैन, हुनु पनि नपरोस् होइन। हजुरहरूलाई चाहिँ त्यही रियाक्सन चाहिँ बुहारीको कस्तो रहेछ भनेर मैले चाहिँ आज भिडियो चाहिँ देखाउन चाहन्छु हजुरहरूलाई है त।
ल मम्मी, स्टार्ट गर्नु।
गर न तिमी।
स्टार्ट गर्नु के?
किन र गर न, तिमीले गर्दा पनि हुन्छ नि, मैले गर्नुपर्छ भन्ने छ र?
ल दुइटैले गरौँ न त।
कस्तो दुइटैले भनेको? गर न, एक्लैले भन्दा हुँदैन।
स्टार्ट गर्नु के?
गर के गर, मलाई त दिमाग खराब भइराखेको छ, गर। रिस उठेर टेन्सन भइराखेको बेलामा स्टार्ट गर, स्टार्ट। किन तिमीले गर्दा हुँदैन र? तिमीले स्टार्ट गर्दा पनि हुन्छ नि, मैले नै गर्नुपर्छ?
के भएर स्टार्ट गर्नु न?
मलाई नभन क्या, तिमीले भन्दा पनि हुन्छ, मैले भन्नुपर्छ भन्ने छैन क्या। कस्तो रिस उठ्दो क्या, रिसै उठिरहेको छ मलाई त। रिस भन्दा पनि अलि टेन्सन के कुराहरू सुनेर पनि।
किन रिसाउनु भएको र हजुर आज?
अब किन रिसाउनु भन्ने शब्द हुन्छ, त्यस्तो पनि बोल्छौ? तिमीले छोरालाई के के कुराहरू लाथ्यौ भन त?
के कुरा? म त केही कुरा लाएन।
कस्तो केही कुरा लाएको छैन? तिमीले त अनि भनेर छ नि त, तिमी आमा खुवाउने औँसीमा जाने बेलामा त अनि छोरोले यहाँ मसँग रिसाएर निहुँ खोजेर कस्तो झगडा गरौँला जस्तो गरेर त्यस्तो पनि हुन्छ?
खै मैले त केही भनेन।
कस्तो केही भने छैन? केही भने छैन भनेर हुन्छ? छोराले कति निहुँ खोजे मसँग?
के भनेको थियो र?
तिमी धेरै मेरो मुड खराब गरेर नबोल है। भन भन ल, तिमीले भन। हाई हेलो के अब हामी खानु लाग्दैछौँ।
के कुरा रिसाउनु भएको त नि भन्नु न त अनि।
अब त्यो के कुराले कस्तो कुरोले भनेर भन्ने कुरै हुँदैन। छोरालाई कुरा लाउनेसम्म लागेछौ। अब मैले त त्यस्तो केही भनेकै थिइनँ। अब तिमी उता गएपछि छोराले मसँग निहुँ खोज्यो, कुरा गर्यो, झगडा गर्नु खोजेको थियो। अब म बुहारी आएपछि कुरा गरौँला भनी।
ल अहिले कुरा गर्नु होला, भिडियो सकेपछि खाऊँ पहिला।
खाना पनि खानु मन लाग्नु पऱ्यो नि, टेन्सन भइराखेको बेलामा। अब यो दाल भात तरकारी अचार छ, अब यहाँ हालेर खाने त होला नि।
स्टार्ट गरेको होइन? ल हेलो, म स्टार्ट गर्छु त। हेलो, नमस्ते, welcome back to our channel. अनि हामीले चाहिँ आज नयाँ भिडियो लिएर आएको छौँ। हामीसँग चाहिँ यहाँ चिकन अनि साग पनि छ, अनि यहाँ सलाद छ। यो चाहिँ हामीले कागती हल्का खुर्सानी र उस मात्रै गराएर राखेको। यहाँ हामीसँग छ दाल अनि काँक्रा छ। ल यति भन्दै खान्छौँ है त हामी।
ल ल हाल दाल। उ त्यो अचार पनि राख हौ। अचार चाहिँ नराखी के हेरेर हो?
ल खानु है त।
ल ल खाऊ खाऊ खाऊ, खाने त हो, खानु त परिहाल्यो है। तर यस्तो कुरा लाउने कामहरू यताउति चाहिँ नगर।
मैले त केही कुरा लगाएको छैन।
केही कुरो नलगाएदेखि अनि त्यतिकै छोराले मलाई सुनाउँछ तिमी माइती जाने बेलामा।
के कुरा हो भन्नु न त।
के कुरो भनेर अब छोरोसँग राखेर कुरा गऱ्यो भने छोरो अब सासूतिर लाग्ने के अरे आमातिर लाग्ने कि बुहारीतिर लाग्ने, अब उसलाई टेन्सन हुन्छ, झन् झगडा गर्ला। के के कुरा गरेछौ? अब खासै मैले त तिमीलाई केही भनेको थिएन नि, के भनेको थियो भन त? तिमीलाई मैले के केटाहरूसँग फोन गर्यो यस्तो यस्तो गर्यो भनेर भनेछु, अनि तिमीले त छोरालाई त्यही भनेर कुरा लगाएर छ। मैले त्यसरी भनेछु तिमीलाई? कहिले कहिले भने मैले त्यसरी फोनमा कुरा गर्ने केटाहरूसँग गफ गर्ने गरेछ बुहारी त भनेछु। अनि तिमी जाँदा छोरोले कति कुरा लायो मलाई, अनि तिमीले त त्यस्तो त्यस्तो सुनाएको रहेछ, मलाई त थाहा पनि थिएन।
होइन हो मैले त त्यस्तो केही भने छैन, केही कुरा लगाएकै छैन हजुरलाई।
कसरी भन्यो त नि छोरोले?
खै त्यो मलाई थाहा भएन है।
थाहा भएन भनेर हुन्छ? तिमी जाँदा छोरोले झगडा गरे यहाँ घरमा, न्यु खोज्यो, रिस नउठाउँछ, नबोली नबोली चुप लाएर बस्ने, अनि यत्तिकै जेपट्टि त्यही कुराहरू लाउने। धेरै पारा नतताउ क्या मलाई त्यसरी छोरालाई कुरा लाएर।
मैले त अहिलेसम्म केही कुरा लगाएकै छैन। कसैले
नलगाएको भन्छौ भने मैले यतिखेर यत्रो बेरसम्म यत्रो कुरा तिमीसँग गर्नु पर्थ्यो, अघि पछि पनि गर्थेँ किन त नि मैले अहिले भन्नुपर्ने? मुड अफ नगर क्या मेरो।
कस्तो भात खाँदा खाँदै रिसाउनु भएको हो र? केही भनेकै त छैन मैले, अहिले आएर कुरा गर्नु पर्ला।
के कुरा लाउँछौ त छोरालाई? फेरि फेरि झगडा हुँदैन? तिम्रो दिमाग छैन? अनि बोले अरे, अनि मैले त्यसरी कुरा लगाएको छ त मैले छोरासँग?
मैले केही कुरा लगाएन त
अझ मुखमा हेरी हेरिकन बोलेर त्यस्तो भनेको छुइनँ भनेर ऊ नगर क्या मलाई, त्यस्तो झोक नचलाऊ है ल। अब खानासाना पनि म त खाँदैन अहिले, म त हुर्याइदिन्छु नि, रिस नउठाऊ है मलाई त।
किन त्यस्तो गर्नुभएको के? खाँदा खाँदै ल खानु के पहिला, अहिले कुरा गरौँ न।
के कुरा गरौँला नि अब, के कुरा गरौँला अब?
खै मैले केही भने होइन।
हजारचोटि एउटै कुरा सयचोटि भन्ने कुरा हुँदैन। हेर मलाई त्यस्तो मन पर्दैन। अब भात त खाएर जे भए पनि कति मिलेको सासु बुहारी, कस्तो राम्रो सासु बुहारी भनेर भन्नुभएको छ सबैजनाले। अनि तिमी चाहिँ अनि त्यस्तो कुरा लगाएर चाहिँ यो त्यो भन्ने हो त? कुरा सुरा लाउने कामहरू गर्ने हो त? खाना खाने बेलामा भन्ने पनि के भन्नु है, कुरा गरे जस्तो। ला खाना पानी त सबै झऱ्यो नि त, भिज्यो नि। ए यो दिमाग खराब भएपछि के के हुन्छ हुन्छ।
हजुरले भने नि अहिले पछि भन्ने हुन्थ्यो कि अब भिडियो गराउनु बेला भिडियो नि हुन्न।
पछि न साँच्चै अहिले मुखमा आयो, अहिले भनिदिने रिस उठेर के को पछि भन्ने हो? अब सुजित र तिमी सँगै हुन्छ, अब त्यसको अगाडि के कुरा गर्ने हो र?
होइन अहिले आएर सोध्नुपर्छ, म त केही भने होइन।
ठिकै छ, सोध न त के अब मैले यत्तिकै झुक्याएर बोलेको रहेछ कि भनेको रहेछ कि के रहेछ थाहा भइहाल्छ नि।
तिमीलाई त टेन्सनै छैन नि, केही उ नै छैन भन्दा पनि।
किन त्यस्तो भन्नुभएको र? खाने बेलामा टेन्सन त भइहाल्छ नि, नबुझिकन त्यस्तो के के कुरा भन्दाखेरि। अब अलि आएर सोध्नुपर्छ नि त, के अरे हो कि होइन, मैले भनेकै छैन त्यस्तो।
त्यस्तो भने छैन भन्ने कुरा पनि हुन्छ। टेन्सन भइसकेपछि त्यस्तो कुराहरू अगाडि बढाएर त्यस्तो सुनाउनुहुन्छ?
खै मैले केही भने छैन के अरे।
कस्तो भने छैन, भने छैन भनेर पनि हुन्छ त। उसले भनेसम्म भनेर छोराले कुरा मलाई अगाडि बढाइसकेपछि
झुट बोल्नुभयो होला, खै मैले त केही भनेको छैन त्यस्तो त। अहिले आएर सोध्नुपर्छ।
ल सोध्ने, अब कुरा के हो, त्यसको के हो कि होइन भनेर चाहिँ कुरा गर्ने, अरू कुरो थाहा छैन।
हुन्छ, अहिले भात खाऊँ कि अहिले त्यहाँ भिडियोहरू नि काट्नुपर्छ, यस्तो हाल्नु होइन।
नराम्रो के भने, मैले त तिमीलाई सुनाएको त हो नि, अरू के भनेछ र? भनेको कुरा सुनाएको हो, छोरोले जे भन्यो त्यही भनेर कुरा सुनाएको छु। रिसको झोकमा भात पनि कति खायो भनेरै थाहा छैन हौ। छ्या। भन्ने पनि एउटा सीमा तरिका हुन्छ नि। भात पनि खानु मन लागेको छैन, भोक पनि लागिरहेको छ, त्यो जाऊ।
किन रिसाएर हेर्नुभएको रे यत्तिकै? खाने के खाना?
रिस उठेर खानु त अब खाने नखाने भन्ने कुरो होइन, त्यस्तो कुरोहरू चाहिँ आइन्दादेखि कहिले पनि गर्ने होइन छोरासँग, त्यही हो। कुरा लगाएको भनेको यस्तो यस्तो फोनमा बोल्छ भन्ने, मैले त्यस्तो भन्ने छोरो थोडी न तिमीलाई।
मलाई त त्यस्तो कुरा केही थाहा छैन है, मैले भनेको पनि छैन।
पानी नै सकेछ, पानी ल्याउनु पर्यो। पानी त त्यो समीरले खाएर गयो जस्तो छ, अलिकति पानी ल्याउनु पर्यो। पानी बुहारीलाई चाहिँ मैले पानी लिनु पठाएको छु है। पानी पनि मैले थोरै ल्याएको थिएँ क्या, आज सकेर यो के भन्छ अरे उसको रियाक्सन चाहिँ हजुरहरूलाई कस्तो लागिरहेछ है। मैले पानी लिनु पठाएँ बुहारीलाई, बुहारी चाहिँ पानी लिएर आउँछ है। ला आउनु लाग्यो जस्तो छ। म चाहिँ अब गम गम खाना खान्छु है। कराएको प्र्याङ्क गर्दाखेरि भात खाएको पनि थाहा पाइएन है, अनि मासु खाएको पनि भएको छ। ए अँध्यारो अनुहार पारेर खाएको हौ, अलिक गम गम नगरेर भन्ने बेलामा भन्ने कुराहरू गर्ने। अनि त्यो भिडियो अनुहार पनि कस्तो त्यो गरेको।
अनि हजुरले नभएको नभएको कुरा गर्नुहुन्छ त म केही भनेकै छैन। अनि
अब नभएको हो कि भएको हो त्यो चाहिँ अब छोरालाई सोध्ने, यता सोध्ने, यता सोध्ने, यता सोध्ने गऱ्यो भने झगडा गरिहाल्छ, न्यु खोजिहाल्छ, राम्रो हुँदैन। अब 10 तारिकको कुरा नगरिकन अब गर्नेसँग कुरा गरिहालेछौ, लगाइहालेछौ। अब भयो पुग्यो, धेरै कुराहरू अब गर्नु पर्दैन यहाँ।
अहिले आइसी कुरा गरौँ न त नि क्या, अहिले यो भिडियो बनाऊँ अनि फेरि भिडियो काट्न कति हुन्छ। यो हालिदिउँ हजुरलाई, खानु भएन त यो।
खै खाने नखाने भयो, खाँदिनँ म।
यो नि खानु न, म त खाएकै छैन त।
के हौ भयो, तिमी नै खाऊ, म त खान्न के पनि यस्तो जाऊ भयो, म खाँदिनँ।
खानु के थोरै
भात पनि थप्नु परेन, खाँदिनँ पनि। तँलाई यो रिसाको झोकमा पानी पनि कति पोखेको हो, रिस उठ्दा सबै पानी चुह्यो। रिस उठेपछि त आँखाले केही नदेख्ने कि म त टेन्सन तनाव फकटिया तनाव लिनुपर्ने ताइ नतुइको। हालेर खाए हुन्छ के, हालेर खाने आफैले।
हजुरलाई खाना हालिदिउँ थोरै।
भए परेछ भने पुग्यो, खाँदिनँ। थप्दा पनि थप्दिनँ, चाहिँदा पनि चाहिएन।
भाइ म त यो त नखाने है, इन गरिदिउँ है भिडियो। म त हजुर के के भन्यो झनै यो भिडियो नि भएन।
ए बस बस बस, प्र्याङ्क गरेको प्र्याङ्क तिमीलाई। ए मेरो बुहारी कठाइ नि त हो क्या, प्र्याङ्क गरेको मैले होइन।
के प्र्याङ्क?
त्यस्तो छोराले केही पनि भनेको छैन र कुरा पनि लगाएको छैन, कुरा पनि गरेको छैन क्या। हेर मेरो सिमी बुहारीलाई खास प्र्याङ्क गरेको बुहारी आमा नि त। हेर अनुहार मेरो बुहारीको प्र्याङ्क हो, प्र्याङ्क, जस्ट प्र्याङ्क, तिमीलाई के हुन्छ भनेर। वा मेरो बुहारीको रियाक्सन हजुरहरूले हेर्नुभयो, देख्नुभयो यस्तो। ल हेर्नुहोस्, अझ पनि श्रेयस भइरहेछ। हाँस्दैन एकचोटि हाँस्दैन। आयो गालै तात्यो मेरो त। उसको अनुहार बिग्रेको देखेर मलाई टेन्सन भयो क्या। जस्ट प्र्याङ्क गरेको क्या तिमीलाई। मैले चाहिँ आज सोचेर होइन, आज यस्तो प्लान बनाउँछु कि म भिडियो बनाउँछु कि यस्तो छोराले चाहिँ यसो यसो भन्यो भनेर मैले खास तिमीलाई प्र्याङ्क गरेको क्या। हेर नरिसाउ नानी नरिसाउ, बुहारीको हेर्नुहोस् त कपडा, अनुहार बुहारीको अनुहार हेर्नुहोस् त।
खै
ल सबैजना साथीहरूले उसको रियाक्सन चाहिँ कस्तो आउँदो रहेछ भनेर गरेको थिएँ, तर अब कस्तो लाग्छ के लाग्छ हजुरहरूले चाहिँ होइन हेरिदिनु होला, भनिदिनु होला।
अनि मैले त केही भनेको थिइनँ नि त, त्यही भएर के अनि भिडियो।
बिचरा त्यस्तो हाम्रो भन्ने भनाभैरी छोराबाट कुराकानी त्यस्तो केही भएको छैन है। हामी सासु बुहारीको बिचरा ऊ माइती गई आई होइन। यो चाहिँ एकदम मैले सोचेर प्र्याङ्क गर्छु भनेर चाहिँ प्र्याङ्क गरेको। हामी सासु बुहारीको कहिले पनि त्यस्तो, अरूको पनि कहिले पनि त्यस्तोहरू नहोस् होइन सासु बुहारीमा, र मेरो पनि नहोस् भनेर चाहिँ, नहोस् भन्दा पनि हुनु पनि भएन। र हामी सासु बुहारी चाहिँ सदाप्रति अहिलेसम्म चाहिँ यत्तिकै खुसी साथमा चाहिँ हामी रमाछौँ, खाछौँ होइन, त्यस्तो खास केही पनि छैन। र अरूको पनि सासु बुहारीको यस्तो चाहिँ नहोस् भन्न चाहन्छु है। यस्तो कुरा लाउने, कुरा गर्ने भन्ने त्यो त्यस्तैमा विवाद भएर चाहिँ झै झगडा हुने कारण चाहिँ त्यो हुन्छ। त्यो चाहिँ नहोस् भनेर चाहिँ मैले चाहिँ यो एउटा प्र्याङ्क बनाएको छु है। भन्दै लु खाऊ, भात खाऊ।
चिसो भइसक्यो।
खाऊ, खानै चिसो भएछ। खाऊ लु, खाऊ खाऊ खाऊ। मेरो सिमु बुहारीलाई कठाइ नि त नि, म त्यस्तो कहाँ गर्थेँ र। आज मलाई अब अलिकति मुड चाहिँ एकदम त्यो दबाएर चाहिँ मैले प्र्याङ्क गर्छु भनेर गरेको होइन, तर रिसाको झोकमा भात खाएको पनि थाहा पाएन छु मैले त। बुहारीलाई रिस उठाएको हुन त बुहारी पनि पुरै उसको अब मुडमा बरा खाना पनि खाउँ कि नखाउँ कि कति तनाव भयो नि त। तर मैले चाहिँ रिस उठ्दै बोल्दै पनि खाना चाहिँ खाएर भ्याएँ। अब यो सागहरू मासुहरू छ, अब बिस्तारै खान्छु है त। लु खाऊ खाऊ। कठाइ नि मेरो बुहारीलाई। कस्तो लाग्यो त प्र्याङ्क?
कस्तो कस्तो मलाई भिडियोकै टेन्सन भएको कि अब फेरि भिडियो बनाउन भनेर पस्यो अनि त्यस्तो त्यस्तो कुरा गर्दा भिडियो काट्न पर्छ नि त धेरै।
बिचरा हेर्नुहोस् त, मेरो बुहारीलाई त्यहाँसम्म पनि दिमागमा पुगिराखेर छ। तर सायद अब छुट्टै तरिकाले हो भने एक दुई कुरा त बुहारीले पनि बोल्थ्यो होला। टेन्सन त फेरि भिडियोको पनि हो। हामीले सायद धेरै कुराहरू सोचेर बुझेर गर्नुपर्छ होइन। अहिलेसम्म चाहिँ यस्तो कुराहरू कुनै चिजमा पनि हाम्रो गलत गलजहरू त्यस्तो कुनै पनि नहोस्। र यसरी हामीले भिडियो पनि झै झगडा हुँदाखेरि खास भन्यो भने हामीले भिडियो पनि बनाउँदैन होला, कतिले गर्दैन होला त्यस्तो कुराहरू होइन। हामी चाहिँ आज बुहारीको चाहिँ, मेरो बुहारीको चाहिँ मेन सिमुको रियाक्सन हेर्नुको लागि चाहिँ मैले यो भिडियो बनाएको छु है। त्यही हो। अरू त अब खाऊ भात गम गम खाऊ, अनि अब के भन्छ इन्ट गर्नुपर्छ। खाऊ, मैले त खाएर भ्याइसकेँ अघि। गम गम रिसको झोकमा पानी खाएको थिएँ, पानी खाएको पनि सबै हेर्नुहोस् न पोखेर, साथीहरू सबै पोखेर यो मेरो सबै भिज्यो है। अब सायद यति नगर्ने हो भने प्र्याङ्क पनि खल्लो हुन्छ होला। अब उसलाई त केही थाहा छैन नि त, म आफ्नो तरिकाले त्यसरी बोलेपछि त उसलाई त तनाव त हुन्छ नै। उसले लियो पनि, ऊ श्रेयस भयो पनि है। सासूले बोलेको कुराहरूमा चाहिँ बुहारीले माइन्ड गर्नु भएन, बुहारीले भन्ने कुरामा सासूले माइन्ड गर्नु भएन। हामीले कति कुराहरू चाहिँ सोचेर बुझेर सासू बुहारी भएपछि बोल्नुपर्छ होइन। र सदावती सासू बुहारीको आफ्नो ठाउँमा कुनै चिजले पनि बुहारीलाई पनि असर नपरोस् र सासूलाई पनि असर नपरोस् भन्ने चाहनाले चाहिँ मैले यस्तो प्र्याङ्क बनाएको हो। हजुरहरूलाई के कस्तो लाग्छ होइन, धेरै धेरै सुझाव दिनुहोला, माया सरसल्लाह गरिदिनु होला होइन, सल्लाह दिनुहोला। मासु पनि मिठो भएछ। यो उसको यो के को साग रे, तोरीको साग, यो पनि धेरै मिठो भएछ होइन। बोल्दा बोल्दै खाएको, के मिठो के नमिठो जस्तै भएछ। मरे म त हट, म आफैलाई गर्मी नै छुट्याइदिएपछि नै हल्का आयो, गर्मी भयो है, बुझ्यौ। आयो अलिकति बुहारी रोला कि भन्ने पनि पिर पनि लाग्यो क्या मलाई। ला मम्मीले त के भन्यो भनेर अझै अझै झट्का दिनु मन लागिरहेको थियो बुहारीलाई, तर मैले दिइनँ है। रोला खाँदा खाँदै फेरि भिडियोमा हजुरहरूको साथमा आउला देख्ला भनेर चाहिँ मैले मन थामेर गरिनँ। अब यस्तो गरेर गर्छु कि भन्ने सोच चाहिँ थियो मेरो अझै पनि। ल काँक्रा खाऊ, टिप टिप। अब त हाँसेर खाऊ न भन्ने बित्तिकै फेरि हाँसे पनि। अब खुसी भएर हाँसेर खाऊ, टेन्सन लिनु पर्दैन। अलिअलि रातो पिरो पनि भयो है। मैले चाहिँ त्यो बोलेकोले अलिकति गाह्रो भएर मलाई चाहिँ पसिना छुट्ला जस्तो भयो, ऊ चाहिँ रातो पिरो भयो। मम्मीले करायो नै भन्ने ठान्यो होला है, साँच्चीकै कुरा लाग्यो कि के हो। अब लु हो भयो अब चाहिँ।
होइन, अहिले आएर सोध्नु पर्ला भन्ने थियो, अब केही कुरा लाउनु भयो भनेर।
अब प्र्याङ्कको कुरोमा के कुरो लाउने हो र है। बुहारीको प्र्याङ्क, बुहारीलाई चाहिँ प्र्याङ्क गरेकोमा उसको रियाक्सन हेरिहालेँ है, हजुरहरूले पनि देखिहाल्नु भयो। आयो तेरिका खाऊ भयो, पुग्यो। हड्डीहरू कुकुरलाई राखिदिउँ। यो साग खान्छु, अचार खान्छु। यति मिठो चालले बुहारीले मासु भात तरकारी अचार दाल साग बनाएको थियो। कुरा बोल्ने अब प्र्याङ्कले गर्दाखेरि थाहै पाइएन खाएको पनि। टाइम हो यो। अब चाहिँ हामी सासु बुहारीले खाना खाएर भ्यायौँ। हजुरहरूलाई प्र्याङ्क चाहिँ कस्तो लाग्यो होला? हजुरहरूले जहिले पनि गङ्गा दिदीज्यू प्र्याङ्क गरिदिनुहोस् न, प्र्याङ्क गर्नुहोस् न भनेर भन्नुहुन्थ्यो होइन। मैले चाहिँ एकदम यो प्र्याङ्क चाहिँ हजुरहरूको लागि चाहिँ मैले एकदम सोचेर चाहिँ बुहारीलाई गरेँ। बुहारीको रियाक्सन हेर्नुभयो हजुरहरूले, के कस्तो लाग्यो सुझाव सरसल्लाह दिनु, माया गरिदिनु होला हामी सासु बुहारीलाई होइन। हामी सासु बुहारी पनि सदाप्रति मायामै बस्नु परोस् भन्दै हजुरहरूलाई प्र्याङ्क भिडियो कस्तो लाग्यो होइन, त्यही हो, सुझाव सरसल्लाह दिनु, माया गरिदिनु होला भन्दै आजलाई चाहिँ लाइक सब्सक्राइब कमेन्ट होइन त्यो पनि पुरा गरिदिनु होला भन्दै आजलाई चाहिँ हामी सासु बुहारी यहीँ बिदा हुन चाहन्छु। Bye bye, done.